नमस्कार, म महिमा श्रेष्ठ। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन। म त मिनिस्ट्री टेलिभिजन सधैँ हेर्छु। तपाईहरु पनि यस टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुहोस् है। अनि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला है त।
जय मसीह, नमस्कार। मेरो नाम सुखदेव गिरी। मेरो घर चितवनको माधोपुर भन्ने ठाउँमा हो। मेरो जन्म चितवनमा नै भएको हो। नेपालकै एउटा जिल्ला हो। म छोटकरीमा तपाईलाई मैले येशू प्रभुलाई कसरी विश्वास गरेँ भन्ने कुरा बताउन चाहन्छु। 4 वर्षको उमेरदेखि मेरो बाल्यकाल चाहिँ काठमाडौँमा बितेको। झन्डै त्यहाँ हुर्कने क्रममा मैले देवीदेवताहरूको पूजा आजा गर्ने, धर्मकर्ममा मेरो एकदमै रुचि थियो र यसरी धर्मशास्त्रहरूको बारेमा हजुरबुवा हजुरआमाहरूसँग वा सम्बन्धित व्यक्तिहरूसँग रुचि राखेर मैले सुन्ने, उहाँहरूसँग समय बिताउने गर्थेँ। त्यसैले सानोदेखि नै मेरोमा चाहिँ धर्म कर्मप्रतिको रुचि थियो र मेरो मनमा प्रश्नहरू पनि थियो। देवी देवता भनेको के होला, मरेपछि हामी कहाँ जान्छौँ होला, देवी देवतालाई मैले यत्रो पूजापाठ गरे तापनि किन देवी देवता मसँग बोल्दैनन् होला। अलिकति ठुलो भइसकेपछि देवी देवताहरूको कथाहरू विभिन्न पढ्न थालेँ। कतिपय चित्त नबुझेका कुराहरू थिए। मैले गुरुजीहरूलाई सोधेँ, गुरुज्यू देवी देवताहरूले किन चोरेको, चोर्न हुन्छ? अनि उहाँहरूले भन्नुहुन्थ्यो, बाबु यो त भगवानको लीला हो, भगवानले गरेका सबै कुराहरू जायज छन् भनेर भन्नुहुन्थ्यो। अनि अलिकति ठुलो भएपछि देवी देवताहरूको कतिपय जसलाई आज हामीले अनैतिक कर्महरू भनेर भन्छौँ त्यस्ता कुराहरू पनि पाउन थालेँ। अनि मैले ती कुराहरू पनि गुरुजीहरूलाई सोध्थेँ। गुरुजीहरूले भन्नुहुन्थ्यो, बाबु भगवानले जे पनि गर्नुहुन्छ उहाँलाई पाप लाग्दैन, उहाँले गर्नुभएका सबै कुराहरू लीला हो, तिमीले बुझ्न सक्दैनौ, तिमी बुढो भएपछि एक दिन बुझ्नेछौ, त्यसैले तिमी बच्चा छौ, बुढो जस्तो प्रश्न गर्नुहुन्न। मलाई चित्त बुझ्दैन थियो अनि मेरो प्रश्नले मेरा गुरुजीहरूलाई चित्त नबुझ्ने। जे भए पनि लोकाचारको निम्ति, डराएर पनि, करमा पनि, समाजलाई खुसी बनाउनुको निम्ति पनि, आदत परेको कारणले पनि मैले पूजापाठहरू गरिरहन्थेँ। अब काठमाडौँमा हुर्किएको कारणले गर्दाखेरि पशुपतिमा, बागमती नदीमा गएर नुहाउने, महिनामा के अरे हप्तामा एकपटक अनिवार्य रूपमा उपवास बस्ने, त्यो बेलामा व्रत बस्ने भन्ने चलन थियो। काठमाडौँको पशुपतिमा पूजा आजा गरेर शोभा भगवती पुग्यो हिँडेर खाली खुट्टा, त्यसपछि स्वयम्भूमा पुग्यो पूजा आजा गरेर खाली खुट्टा नै जाडो महिनामा पनि घरमा फर्कन्थे। अनि निलो निलो ओठ भइसकेको हुन्थ्यो। धेरै बुजुर्गहरूको, वृद्धहरूको भनाइ चाहिँ, बाबु तिम्रो यो चाहिँ धर्म कर्म गर्ने उमेर होइन, तिमी चाहिँ पढाइमा ध्यान देऊ। अब पढाइको कुराकानी गर्दाखेरि म सानोदेखि नै पढाइमा राम्रो नै थिएँ। झन्डै क्लास टपरको रूपमा म धेरै वर्षसम्म अगाडि बढेँ र एक्स्ट्रा एक्टिभिटिजहरू पनि मेरो राम्रै थियो। सङ्गीतको क्षेत्रमा, लेखनको क्षेत्रमा, साहित्य सृजनाका कुराहरू मैले सिक्ने मौका पाएँ। त्यो कारणले गर्दाखेरि मेरा यी सबै कुराहरू राम्रै थियो। सुनको तकमाहरू, गोल्ड मेडल पनि मैले रानी ऐश्वर्यबाट हरेक वर्ष जस्तो पाइराखेकै अवस्था हो। तर पनि मेरो हृदयभित्र आत्मिक तवरले एउटा प्रश्न थियो, देवी देवताहरू मसँग किन बोल्दैनन्, किन देवी देवताहरू मा चोरी, हत्या, हिंसा, बलात्कारका कुराहरू भए? त्यो प्रश्नले मलाई छटपट्टि लगाइरहन्थ्यो र तैपनि पूजा आजा गर्न छोडेका थिइनँ। कुरालाई अब छोटो भनौँ, आत्मिक तवरले भोक तिर्सना थियो, परमेश्वरलाई भेट्ने एउटा चाहना। परमेश्वर छ भने त मेरो कुरा मैले उहाँलाई सुनाउने मात्र होइन, उहाँको कुरा पनि त मैले सुन्नुपर्छ, उहाँलाई चिन्ने, नजिकबाट बुझ्ने चाहना पनि थियो। अब अलिकति फरक किसिमको स्वभाव ममा थियो, सायद जातीय तवरले पनि हुनसक्छ। मेरो दाई, एकजना दाई जसले राजदरबारमा राजालाई टीका लगाइदिने र आशीर्वाद दिने काम गर्नुहुन्थ्यो। अहिले पनि मेरो दाईको नाम लिएँ भने त्यो राजपरिवारहरूले चिन्नुहुन्छ। त्यसैले हामी परिवार नै गिरी पुरी भारती भनेर भन्दाखेरि धर्मकर्ममा रुचि गर्ने व्यक्ति र हिन्दू धर्म संस्कारमा मेरो धेरै रुचि थियो। धर्मशास्त्रहरू म सानो छँदाखेरि अझै मेरो जोमेट्री बक्समा त देवी देवताहरूको फोटोहरू टन्नै हुन्थ्यो। मलाई एक दिन थाहा छ, म स्कुल गइनँ किनभने मेरो देवी देवताहरूको फोटो चोरिएको थियो। साथीहरूले कसैले चोरिदिएछ र त्यो चोरिएको कारणले म स्कुल गइनँ, रोएर दिनभरि घरमा बसेँ। मलाई सम्झाउने बुझाउने काम धेरै भयो, तर त्यो असफल प्रयास थियो। त्यसैले आध्यात्मिक तौरले त्यो थियो। तर फेरि अर्को एउटा बाटो पनि छ। म सानो छँदाखेरि जीवनमा आशा थिएन। घाँस बाँस कपास शिक्षा दीक्षा यी कुराहरूमा म राम्रो थिएँ, तापनि मेरो जीवनमा आशा थिएन। भविष्यलाई मैले खै किन हो निराशावादी सोचाइ ममा थियो र मैले मेरो नामको पछाडि 6 कक्षाको समयमा मलाई थाहा छ, त्यो समयदेखि चाहिँ मैले एउटा टाइटल प्रयोग गरेँ, सुखदेव गिरी निराश। भनेपछि म होपलेस थिएँ, भविष्यको आशा थिएन। मलाई अचम्म लाग्छ अहिले सोच्दाखेरि त्यो कुरालाई आध्यात्मिक समस्या, शैतानिक समस्या, त्यो स्पिरिट अफ होपलेसनेसको आत्माले ममा काम गरे भनेर म बुझ्दछु। त्यसपछि अर्को कक्षामा पुगेपछि मलाई के लाग्यो भने मलाई सुखदेव गिरी निराश भएर मात्रै चित्त बुझेन। मैले अर्को टाइटल थप्न चाहेँ 7 कक्षामा हुँदाखेरि, सुखदेव गिरी निराश प्लस उदास भनेर। त्यसैले मेरो टाइटल 6 कक्षादेखि निराशबाट 7 कक्षामा हुँदा उदास भयो। मलाई अरुणा लामाका गीतहरू, नारायण गोपालका र विभिन्न व्यक्तिहरूको ग्लुमी टाइपका गीतहरू, एकदमै दुःख विरह लाग्दा प्रकारका गीतहरू म सुन्थेँ। अब बाहिर तपाईँहरूले हेर्नु भने अचम्मको हो, किनभने बाहिरबाट हेर्दाखेरि सुखदेव खुसी छ, आनन्दित छ, ट्यालेन्टेड छ, पढाइमा राम्रो छ, टपर हो। तर भित्रपट्टि खेलकुदहरूमा पनि म राम्रै थिएँ, घाँस पास कपासको कुनै पनि चिन्ता थिएन, तर पनि भित्रपट्टि निराश र उदासपना त्यो चिज महसुस हुन्थ्यो। एउटा कारण 4 वर्षको उमेरमा आमा बित्नु भएको थियो। आमालाई मैले गुमाएको कारणले गर्दाखेरि त्यो वात्सल्य प्रेमको अनुभव मैले गर्न पाइनँ र परिवारसँग पनि हुर्किन नपाएको र बाहिर अरूसँग होस्टेलमा हुर्किनु पर्ने कारणले पनि त्यस्तो भएको हुनसक्छ अहिले बुझ्दाखेरि, किनभने पारिवारिक एउटा केयर र सेयरका कुराहरूको अनुभव पनि नपाएको अवस्था थियो त्यो बेलामा। होस्टेल लाइफ बिताएँ मैले। त्यसपछि अर्को आत्मिक तौरले जब म 6 कक्षामा पढेको थिएँ त्यो बेलाको अन्ततिर मैले सुसमाचार थोरै सुन्ने मौका पाएँ भन्नुपर्छ। 6 कक्षाको अन्तमा, आजभन्दा करिब करिब 40 वर्ष हुन लाग्यो होला। अनि 6 कक्षाको अन्तमा मैले एउटा निम्तो पाएँ चर्चमा, काठमाडौँमा नै एउटा चर्च थियो। म त्यो चाहिँ AG church, Assemblies of God church भन्ने चर्चको चाहिँ वार्षिक सम्मेलन हुन्छ फागुन ताका। अनि त्यो फागुन ताका सायद होला, म पहिलोपटक सानेपामा थियो त्यो चर्च, नवजीवन एजी चर्चमा गएँ। अनि त्यहाँ मैले जीवनमा पहिलोपटक गस्पल सुनेको भनेर भन्दाखेरि चाहिँ एउटा इभान्जलिस्टिक एप्रोचबाट गस्पल सुनेको पहिलोपटक त्यो चर्चमा हो, वार्षिक सभामा। अनि त्यो गस्पल सुन्दाखेरि मेरो बाल्य मनमा एकदमै खुसी, आनन्द, उमङ्ग लाग्यो र मेरो हृदयले भन्यो, this is it, यो हो मैले खोजिराखेको सानोदेखि नै। मलाई चित्त बुझ्यो। विशेष गरिकन त्यसपछि मैले नयाँ नियम सितैमा उपहार पाएँ क्यारे, र नयाँ नियम पढ्दा हुँदै र त्यो सन्देशबाट पनि मेरो मनमा, टाउकोमा भनौँ, दिमागमा तीनवटा कुराले म एकदमै प्रभावित भएँ येशू प्रभुबाट। पहिलो कुरा, येशू प्रभुले बालबच्चा, जवान, गरिब, दुखी सबै उमेरकोलाई माया गर्नुहुँदो रहेछ। उहाँ सबैको निम्ति मर्नुभएको, बलिदान हुनुभएको कुरा सुन्दाखेरि मेरो निम्ति त त्यो एकदमै I opening जस्तो नै भयो। किनभने मेरा देवी देवताहरू जसलाई मैले निकै पूजा गर्थेँ, ती देवी देवताहरूको कथा पढ्दाखेरि त देवी देवताले अरूलाई मारेर हाँसेको, अरूलाई मारेर विजय उत्सव मनाएको, अरूलाई दबाएर आफू अगाडि बढेको कुरा पनि मैले पढिराखेको थिएँ, सुनेर पनि राखेको थिएँ। धेरैजसो सुनेको, तर अलिअलि पढ्न सक्ने, 6 कक्षामा त पढ्न सक्ने भइसकेको हुन्छ, त्यसैले अलिअलि रुचिको कारणले पढ्थेँ पनि। मनभित्र प्रश्न थियो र मैले कम्प्यारेटिभली तुलना गरेर पनि हेर्दै थिएँ।
प्रेमबाट प्रभावित भएँ व्यक्तिगत रूपले। अझै मलाई अर्को कुरा अझै पनि याद छ, म सानो सानो छँदाखेरि कहिलेकाहीँ वृद्धहरूको यो सभा, यो हिन्दू सभा सम्मेलनहरूमा सुटुक्क जान्थेँ, त्यो पौवाहरूतिर पार्टीतिर गएर त्यो प्रवचन, गुरुजीहरूको प्रवचन सुन्थेँ। अनि सुटुक्क गएर मलाई अचम्म लाग्छ, एक दुई पटक मलाई थाहा छ, मेरो नजिकै हुने अर्को एउटा हजुरबुवाले भनौँ, हजुरबुवाले अर्को एकजना हजुरबुवाको उमेरलाई को मान्छेलाई सोध्नुभयो, तपाईँले त नाति पनि लिएर आउनुभएछ नि त आज, तपाईँको नाति हो? अनि त्यो व्यक्तिलाई थाहा छैन कि म त्यहाँ नजिकै ध्यान दिएर बसिरहेको छु भनेर। संयोग परेको थियो, मेरो त उहाँसँग लेनादेना केही पनि थिएन, तर अर्को व्यक्तिले चाहिँ यो ध्यान दिएर सुन्ने, तपाईँ जस्तै ध्यान दिएर यसले पनि सुन्दो रहेछ, त्यो उनीहरूको संवाद मैले सुन्थेँ। अनि त्यो अर्को हजुरबाले भन्नुहुन्थ्यो, यो मेरो कोही पनि होइन, मैले यसलाई चिने पनि छैन, मैले पहिलोपटक देखाएको छु। अनि त्यसपछि उहाँहरूले मलाई सोध्नुहुन्थ्यो, बाबु तिमी कहाँबाट आएको, को हो? अनि मैले बताउँथेँ म फलानु हुँ भनेपछि, ओहो तिमी कोसँग आएको? म एक्लै आएको, म सुन्नलाई। उहाँहरू छक्क परेर, तिमी त के सानो उमेरदेखि यो गर्ने, यो उमेर त तिम्रो निम्ति होइन, धर्मकर्म गर्ने होइन, तिम्रो त खेल्ने हो, पढ्ने हो, अन्य कुरामा जाऊ न, किन आइराख्या भनेर भन्नुहुन्थ्यो। तर मेरो मन धर्मकर्ममा गम्भीर, स्वर्ग के हो, नरक के हो, मरेपछि के हुन्छ भन्ने प्रश्नहरू त सानैदेखि, मलाई लाग्छ 4-5 वर्षको उमेरदेखि ममा त्यो प्रश्नले एकदमै काम गरिरहेको थियो। यी वृद्ध बुवाहरूलाई थाहा थिएन, जे होस्। त्यही कारणले कहिलेकाहीँ मेरा गुरुजीहरूले र अरूहरूले भन्नुहुन्थ्यो, सानो उमेरमा धर्मकर्म गर्ने होइन बाबु, तिमीहरूको निम्ति त ठुलो भएपछि, बुढो भएपछि आउने हो नि त। अनि त्यही सोचाइ ममा थियो। तर यहाँ सुसमाचारले के भन्दै थियो भने, येशूले बच्चाहरूलाई पनि प्रेम गर्नुहुन्छ, येशूले जवानहरूलाई पनि, सबैको निम्ति उहाँको आँगन, उहाँको अङ्गालो खुला छ भन्दाखेरि त्यसले मलाई आशा दियो, अह मैले पनि सत्य कुरा बुझ्न सक्दो रहेछु। त्योबाट प्रभावित, प्रेमबाट। त्यसपछि अर्को मलाई प्रभाव पार्ने, येशू प्रभुको प्रभाव पार्ने चाहिँ उहाँको सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, साधारण सरल जीवन, सादा जीवन उच्च विचार भन्छ नि, येशू प्रभुको नम्र साधारण जीवनशैलीले म प्रभावित भएको हो। उहाँको जीवनशैली विशेष गरिकन मत्ती, मर्कुस, लुका, यूहन्नामा सुसमाचारको पुस्तकमा मैले पढ्दाखेरि नयाँ नयाँ मैले 3 महिना 4 महिनाभित्रमा पढिसकेका थिएँ, किनभने त्यो पढ्ने बानी चाहिँ मैले एक्नोलेज गर्नुपर्छ। म सानो छँदाखेरि कान्ति ईश्वरी शिशु विद्यालयमा पढेको थिएँ। त्यो बेलामा ताचल थियो। कान्ति ईश्वरी शिशु विद्यालय भनेको धेरै व्यक्तिहरूलाई थाहा नहोला, राजा वीरेन्द्रको आफ्नै बहिनीले सुरु गर्नुभएको स्कुल हो, जहाँ राजदरबारका परिवारका सदस्यहरू प्राय नेपालको सम्भ्रान्त परिवारका व्यक्तिहरू आउनुहुन्थ्यो र मैले पनि त्यहाँ पढ्ने मौका पाएको थिएँ। कान्ति ईश्वरी शिशु विद्यालयले नै मलाई सानो छँदाखेरि नै लाइब्रेरीमा लग्ने काम गरेको थियो। अनि त्यो प्रेरणाले अहिलेसम्म पनि म I'm a good reader, मलाई पढ्नु मेरो हब्बी हो, म पुस्तक किन्न र पढ्न मन पराउँछु अहिले पनि। त्यसैले त्यो प्रभाव, त्यही सन्दर्भमा त्यही स्कुलमा नै म दिपेन्द्र, वीरेन्द्रको छोरा, राजा वीरेन्द्रको छोरा दिपेन्द्र र ज्ञानेन्द्र राजाको छोरा पारससँग पनि सँगै पढ्ने मौका पाएको। मैले चाहिँ छात्रवृत्ति पाएको कारणले म सम्भ्रान्त परिवारको भएर होइन, म त साधारण एकदमै खेती किसान गर्ने बुवाको छोरा हुँ। अलिकति व्यापार पनि गर्नुहुन्थ्यो बुवाले, होला त्यो बेलामा घोडा चढेर हिँड्नुहुन्थ्यो रे, भनेपछि अलिकति धनी नै बाउको सन्तान परेँ। तर परिस्थितिले मलाई होस्टेलमा हुर्किने एउटा वातावरण दिलाएको थियो। त्यही मौकाले मैले यो परिवारसँग पढ्ने मौका पाएको थिएँ। मैले जोड्दै थिएँ साधारण जीवन। अब मेरो गुरुजीहरू त दरबारसँग कनेक्सन भएको कारणले गर्दाखेरि दरबारले बोलाउने गुरुहरू, हाम्रा नैतिक शिक्षा सिकाउने धर्मका गुरुहरू एकदमै ठुला सुकिला मुकिला, त्यो शब्द मैले सापटी लिएँ माओवादीहरूको तर्फबाट, सुकिला मुकिला हुन्थ्यो। ती व्यक्तिहरूलाई भेट्नलाई गाह्रो थियो। अनि पशुपतिमा हामी पूजा गर्न जाँदाखेरि हामी त सानसानो बच्चाहरू भएको कारणले, साधारण बच्चाहरू भएको कारणले हामीलाई धेरै त्यो चन्दन दिने काम पुजारीले गर्दैन थियो। ए बुढाहरू जाऊ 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 भनेर गरिन्थ्यो, किनभने हामी त उनीहरूको नजरमा सुकिला मुकिला धनी सम्भ्रान्त परिवारको थिएनौँ। अनि तिनीहरूबाट उपेक्षा गरिएको महसुस मैले गरिराखेको थिएँ। बच्चाको रूपमा पनि तिमीहरू धनी होइनौ, तर हाम्रो नजिकै मारवाडीहरू हुन्थे, अलिकति ठुलोहरू, ठुलो प्लेटमा पूजा आजा अनि प्रसादहरू पनि, पैसा पनि टन्न लिएर आएको मान्छेहरूलाई चाहिँ पुजारीले पनि लामो समय दिएर उनीहरूको प्रार्थना सुन्ने, के के गर्ने काम गर्नुहुन्थ्यो, चन्दनहरू दिनुहुन्थ्यो। त्यो मनमा अन्याय, धार्मिक तवरले पनि अन्याय छ भन्ने कुरा चित्त बुझिरहेको थिएन नि, वा गुरुहरूलाई भेट्नको निम्ति गाह्रो थियो, चढाउनु पर्थ्यो, त्यसपछि मात्रै उनीहरूलाई भेट्न सक्ने। तर येशू प्रभु गरिबसँग पनि खानु भएको छ, कुष्ठरोगी समाजले उपेक्षा गरेका व्यक्तिहरूसँग गएर भेटघाट गर्नुभएको छ, अनि बच्चाहरूसँग बोल्नुभएको छ, किसानहरूसँग बोल्नुभएको छ। त्यो कुराले म धेरै प्रभावित भएँ। सिम्पल लिभिङ, एकजना गुरु र प्रभु भइकन पनि उहाँको त्यो जीवन एकदमै अचम्मको थियो। त्यसपछि त्यो सिम्पल सँगसँगै उहाँले नम्र जीवन, येशू प्रभुले चेलाहरूको गोडा धोइदिनु भएको थियो नि त, आफ्नो चेलाहरूको गोडा धोइदिने। अनि हामीले पनि हाम्रो छोराछोरीहरूको सानो सानो त्यो कति राम्रो क्युट पाउहरूलाई धोइदिन्छौँ, सानो छँदा, ठुलो भएपछि त धुँदैनौँ, त्यो सानो छँदाखेरि प्रेमपूर्वक धोइन्छ, कुनै गाह्रो हुँदैन। तर येशू प्रभुले आफ्ना चेलाहरू मछुवा थिए, यिनीहरू वृद्ध उमेरका मानिसहरू थिए, अधवैसीहरू थिए, तापनि तिनीहरूको गोडा धुनुभएको कुराले मलाई प्रभावित बनायो। येशू साँच्चै नै नम्र एउटा साधारण जीवनशैली, उहाँले कुनै भाउ खोज्नु भएन, उहाँ सिम्पल लिभिङ, प्रेमपूर्वक साधारण जीवन जिउनुभयो। त्योबाट म एकदमै प्रभावित भएको थिएँ। तेस्रो कुरा म प्रभावित भएको, बाइबल पढ्दै गर्दाखेरि चर्च पनि गइराखेको छु, याद गर्नुहोला, म चर्च पनि गइराखेको छु, अब 7 कक्षाको कुरा चर्च गइराखेको छु, तर पशुपतिमा पूजा गर्न पनि जान्थेँ, व्रत पनि यता पनि बसिरहन्थेँ, बाइबल पढ्थेँ। र मैले 7 कक्षामा पुग्दाखेरि चाहिँ मैले के थाहा पाएँ भने बाइबलको चाहिँ पुरानो करार पनि छ भन्ने कुरा थाहा पाएँ। पुरानो करार मैले पास्टरसँग मागेँ, म जुन चर्चमा जाने उहाँले भन्नुभयो, बाबु 40 रुपियाँ लाग्छ र 40 रुपियाँ तिमीले दिएर पनि तिमीले तुरुन्तै पाउँदैनौ, 3-4 महिना कुर्नुपर्छ। त्यसपछि मैले भने ठिक छ, मसँग पकेट मनी थियो, 40 रुपियाँ दिएँ र उहाँले मलाई 4 महिना समथिङ पछि नयाँ करार र पुरानो करार भएको पुरै बाइबल ल्याएर दिनुभयो। मलाई थाहा भएअनुसार जीवनमा मैले कसैलाई चुम्बन गरेको याद छ भने बाइबललाई चुम्बन गरेको थिएँ, बडो खुसी लागिराखेको थियो, आनन्द लागेको थियो, मैले पाएँ भनेर। त्यसपछि बाइबल पढ्न थालेँ। मेरो दिमागमा अलिकति क्रिटिकल एनालाइज गरेर पढ्दै थिएँ। त्यो बाइबल पढ्दाखेरि तेस्रो बुँदाको कुरा, येशू प्रभुको पवित्रता, बाइबलको परमेश्वरको पवित्रता, नैतिक गुण पवित्रताबाट प्रभावित भएको कारणले गर्दाखेरि पनि म येशू प्रभुलाई पछ्याउने निश्चय निर्णय गरेको हुँ। अब नैतिक तपाईँले भन्दाखेरि मैले त देवी देवताहरूको कथा पढ्दाखेरि छ, स्वर्गको राजा इन्द्रजी भनेर भनिन्छ। पहिला प्राचीन कालमा, वैदिक कालमा इन्द्र भगवान चाहिँ ठुलो भनेर पूजा गरिन्थ्यो। तर स्वर्गको राजा इन्द्रले नै राजा पृथ्वीले यज्ञ गरेको ठाउँबाट मन परेको घोडा चोरेर भागेको छ। अनि राजाले थाहा पाएर फेरि त्यो फिर्ता ल्याएको छ। अनि फेरि दोस्रो पटक नाटकीय ढङ्गमा सबको आँखामा छारो हालेर फेरि चोरेर भागेको छ। भनेपछि स्वर्गको राजा इन्द्र नै चोरको रूपमा पाइराखेको थिएँ। तैपनि मेरो मनले यो बेठिक छ भन्दा भन्दा पनि डरले लोकाचारको निम्ति पूजापाठ चाहिँ गर्न छोडेको थिइनँ। यता पनि जान्थेँ, चर्च पनि जान्थेँ र हिन्दू शास्त्रका कुराहरू अनुसार पशुपतिमा गएर पूजा गर्ने, देवी देवताहरूको पूजाआजा पनि गरिरहन्थेँ। त्यसपछि त्यस्तै गरिकन शिवजीको लिङ्ग पूजा पछाडि पनि थुप्रै 10वटा कारणहरू छ। त्यसलाई हामीले गहिराइमा हेर्नु हो भने शिवजीको पनि आफ्नो यौनलाई नियन्त्रण गर्न नसक्ने क्षमता थियो, हैन। विष्णु भगवानले छल गरेर मोहिनी रूप लिँदाखेरि शिवजीले वीर्य पतन गर्दै त्यसलाई समातेर बलात्कार गर्न खोजेको कथाहरू त मैले पढिरहेको थिएँ नि त, त्यो व्यभिचारको कुराकानी हो। चाहे ब्रह्माजीले आफ्नो छोरीलाई छोरी सम्बोधन गरिसकेको तर सुन्दरी देख्यो, अह म यसलाई स्वास्नी बनाउँछु भनेर स्वास्नी बनाएको कुराहरू पढ्दा मलाई चित्त बुझेको थिएन। तर पनि चित्त नबुझे पनि लोकाचारको निम्ति डराएर समाजलाई खुसी बनाउनुको निम्ति पनि मैले पूजापाठ गरिरहन्थेँ। र गुरुजीहरूलाई सोद्धाखेरि, बाबु तिमी त बुढो बच्चा हो, भोलि पर्सि एक दिन ठुलो भएपछि बुझ्छौ भनेर उहाँले उत्तर दिनुहुन्थ्यो। मलाई चित्त बुझिरहेको थिएन नि। अनि बाइबलमा मैले त्यसरी नै पढेँ, कतै बाइबलको परमेश्वरमा पनि देवी देवताहरूको जस्तै चोरी, हत्या, बलात्कार, व्यभिचार, झुट, झगडा, शक्तिको द्वन्द्व, विभिन्न कुरा छ कि भनेर पढेँ। हो, मैले भन्नुपर्छ बाइबलमा पनि मानवीय त्रुटिहरू, मानिसले गरेका कमी कमजोरीहरू मैले देखेँ, चित्त बुझ्दो छैन। तर परमेश्वर जो नैतिक हुनुहुन्छ उहाँमा नैतिक तपाईँले सिद्ध गुण पाएको कारणले, विशेष पवित्रताको कारणले गर्दाखेरि म धेरै प्रभावित भएँ र प्रभु येशूलाई मैले 8 कक्षा पढ्दाखेरि चाहिँ मुक्तिदाता र प्रभु भनेर स्वीकार गरेँ। मलाई लाग्छ मैले त्यो पाटोलाई भन्न थालेँ भने अर्को 20 मिनट लाग्छ, त्यसैले तपाईँको समयको कारणले गर्दाखेरि म यो पाटोलाई मार्न चाहन्छु। तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो युट्युबमा सायद पुरा गवाही चाहिँ हुनुपर्छ। अब त्यसपछि के भयो? येशू प्रभुलाई मैले विश्वास गरिसकेपछि, मुक्तिदाता र प्रभु भनेर स्वीकार गरेपछि मेरो निराशपनाको बादलहरू हटेर गयो, खुसी, आनन्द, उमङ्गका कुराहरू भरियो, उदासपना हट्यो। अनि अहिले तपाईँले मेरो म्युजिकहरू, गीत सुन्नुभयो भने अपबिटको खुसी, उमङ्गका कुराहरू प्रायः तपाईँले धेरै जसो पाउन सक्नुहुन्छ। त्यसैले निराशपना हट्यो, खुसी, आनन्द। अनि अहिले त्यो बेलामा एक दिन बिताउनलाई एक वर्ष जस्तो महसुस मलाई हुन्थ्यो भने अहिले वर्षौँ बित्छ, टाइम फ्लाइज भन्छ नि, यति छिटो गएको छ, मलाई अचम्म लाग्छ। हो, सायद मेरो आफ्नो व्यस्तताको कारणले पनि होला, चाहे बाइबल कलेजमा पढाउने कुरा होला, सभा सम्मेलनमा बोल्ने कुरा होला, बाइबल स्कुलहरूमा पढाउने कुरा होला, सङ्गीत सृजना गर्ने कुरा होला, रेडियोमा बोल्ने, टेलिभिजनमा बोल्ने, किताबहरू लेख्ने कुराहरूको कारणले गर्दाखेरि, चर्चहरूमा पनि विभिन्न ठाउँमा नेपालभरि यात्रा गरेर त्यसले गर्दाखेरि पनि त्यो उमङ्ग दिएको हुनसक्छ। तर त्योभन्दा पनि मेरो आनन्द, ती कुरा मैले नगरे तापनि येशू प्रभुसँगको भेटपछि मेरो हृदयमा त्यो आनन्द, खुसी, उमङ्ग चाहिँ यस्तो प्रकारले लागिराखेको छ, सङ्गीत गुन्जिराखेको जस्तो नै, सधैँ नै झरना बगिराखेको जस्तो नै। अनि त्यसैले उहाँको प्रेम, अनुग्रह, उहाँको कुराले म खुसी छु। त्यसैले हामी म जस्तै सत्य तथ्य खोजिराख्ने अन्धकारमा भएका व्यक्तिहरूको निम्ति उद्धार येशूमा छ भनेर म भन्न चाहन्छु। शान्ति, आनन्द, आशा येशू प्रभुमा छ। मानिसमा हामीले निराशपना पाउन सक्छौँ, तर येशूमा शान्ति, आनन्द, उमङ्ग छ भनेर म भन्न चाहन्छु। धन्यवाद, तपाईँले मलाई यसरी आफ्नो गवाही बाँडचुँड गर्ने समय दिनुभयो, तपाईँले पनि सुनिदिनु भयो। तपाईँहरू सबैमाथि परमेश्वरको आशिष प्रशस्त प्रशस्त रहोस्। जय मसीह।